नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम यो विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रम र विकसित समसामयिक विषयमा रहेर चर्चा परिचर्चा बहस विश्लेषण गर्दै आएका छौँ। र विशेषतः यतिखेर नेपालको चाहिँ राजनीतिले जुन गति लिनु पर्थ्यो लिन सकेन, व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था अझै परिवर्तन हुन सकेको छैन। विशेषतः पछिल्लो समय नेपालमा चाहिँ कम्युनिस्टहरूको जनमत राम्रै प्राप्त भयो, जनताले अभिमत दिए, जनताले एउटा मेन्डेट दिए। 5 वर्ष स्थायित्वको लागि चाहिँ नेपाल कम्युनिस्ट पार्टी तत्कालीन रूपमा चाहिँ एमाले र माओवादी केन्द्र दुवैको संयुक्त गठबन्धनलाई चाहिँ झन्डै झन्डै 2/3 नजिक आसपासको यो 5 वर्षको निम्ति सरकारको नेतृत्व गर्ने अवसर प्राप्त भयो। तर त्यो अवसरलाई प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेसँगै पार्टीभित्रको आन्तरिक विवाद र किचलोको कारणले गर्दा कम्युनिस्ट यतिखेर टुटफुटको राजनीतिबाट अगाडि बढिरहँदा प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसलाई गठबन्धन बनाएर र विशेष गरी प्रतिगमनकारी कदमका विरुद्धमा चाहिँ साझा गठबन्धन गरेर लोकतान्त्रिक वाम गठबन्धनको एउटा संयुक्त उक्त गठबन्धनले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा अगाडि बढायो। प्रधानमन्त्री भएको झन्डै 75 दिन बितिसकेको छ, सरकारले पूर्णता नपाएको देख्दा आश्चर्यचकित भएका छन् आम जनता कि साँच्चीकै गठबन्धन असफल भएको हो या अझै पनि यो पार्टी विभाजन सम्बन्धीको अध्यादेशकै कारणले गर्दा यो परिस्थिति आयो। विशेषतः नेकपा एकीकृत समाजवादी पार्टी जसका निम्ति अहिलेसम्मको यो कसरत र अहिलेसम्मको जोडबल लागि पनि रहेको छ कि अझ कति दिन उहाँहरूको पर्खाइले गर्दा सरकारले पूर्णता नपाउने हो। यो असफलता र अन्यलताको अवस्थाको पछाडिको दोषी नेकपा एकीकृत समाजवादी पार्टी माधव कुमार नेपाल कति दोषी हो? यिनै विषय प्रसङ्गमा आजको विशेष अङ्कमा हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको निम्ति प्रतिनिधि सभाको सांसद, नेकपा एकीकृत समाजवादीको प्रभावशाली महिला नेत्री, विशेष गरी यो प्रतिगमनकारी र पछिल्लो समय केपी शर्मा ओलीको कटु आलोचक पनि रहँदै पार्टी विभाजनको महत्त्वपूर्ण अङ्गको रूपमा काम गर्नुभएको माधव कुमार नेपालको विश्वासिलो पात्र निरादेवी जैरू आजको विशेष लाइभमा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मान्यज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पार्टी फुटाउनु भयो, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? पहिलो अन्तर्वार्ता तपाईँसँग यो पार्टी फुटेपछिको सम्भवतः लाग्छ। अब दौडधुप छ, झन्डै एक महिना पुग्न आँटेछ। मैले आज तिथिमिति हेरेको, भोलि तपाईँहरूको एक महिना ठ्याक्कै ठ्याक्कै पुग्दैछ होइन?
हो, 9 गते हो, भोलि पुग्छ कला।
एक महिनाको पिरियडमा के प्राप्त गर्नुभयो, के गुमाउनु भयो तपाईँहरूले?
होइन, त्यसो त सिङ्गो नेकपा तीन ठाउँमा विभाजन भयो। एमाले, एकीकृत माओवादी केन्द्र र एकीकृत समाजवादी हुँदा नेपालको पछिल्लो पटक 62-63को आन्दोलनपछिको 10 वर्षीय जनयुद्धपछि माओवादी केन्द्र सरकारमा आएर नेकपामा भएर जसरी हामी नेपालको कम्युनिस्ट आन्दोलनको मूलधारमा रहेर अगाडि रन गरेको बेला अब तीन ठाउँमा विभाजित भयो एमाले। एमालेमा जुन अब अहिले पनि देखिरहनु भएको छ 10 जनाहरू साथीहरू जे भइरहेछ र एकीकृत माओवादी केन्द्र र हामी समाजवादीको यात्रामा हुँदा कम्युनिस्ट आन्दोलनको एउटा यो प्रारूप भनेको त्यति प्रिय नहुन सक्छ होइन, किनभने जनताले हामीलाई बहुमतको भोट, किनभने देशमा संविधान सरकार चलाउने मात्रै होइन, एकदम महत्त्वपूर्ण के थियो भने 54मा पार्टी फुटेको बेला एमाले 64मा 30 सिटमा साइज फुटेको जनताले मन पराएन।
सरकार चलाउनुहोस् भन्ने त्यहाँ हो नि त तपाईँहरूलाई त।
त्यहाँदेखि हामी
74सम्म पुग्दा 70 या 74 संविधान निर्माणसम्म।
72-2-3मा नेकपा एकता भइसकेपछि पहिलो पटक हामीले संविधानको अभ्यास त स्थानीय तह सङ्घ र प्रदेशको निर्वाचनमा 2/3 पाउनु भनेको यो 18-20 वर्षको यात्रा 54को पार्टी फुटेपछि जसरी 72-2-3मा नेकपा एक भएको थियो, जनताले त्यो मन पराएर हामीलाई बहुमत दिएको थियो। जनताले स्वाभाविक एकता मन पराउँथ्यो एउटा। अर्को कुरा जनताद्वारा जारी गरेको संविधानको मा स्पष्ट के पनि मन परायो जनताले भन्नुहुन्छ भने यो देशमा स्थिर सरकार मन परायो। त्यो किन मन परायो भन्नुहुन्छ भने हामीले 62-63को आन्दोलनपछि, जनआन्दोलनपछि एउटा कुरा उद्घोष गर्यौँ, हामी राजनीतिक यात्रा स्थगित गर्छौँ, क्रान्ति स्थगित गर्छौँ, कृषि क्रान्तिको सुरुवात गर्छौँ, प्राकृतिक स्रोतको व्यवस्थापन गर्छौँ, ऊर्जा यो देशको जलस्रोतलाई उपयोग गर्छौँ भन्यौँ। त्यति मात्रै होइन, हाम्रो देशमा रहेका 40 लाख युवाहरूलाई रोजगारीमा जोड्दै बिस्तारै यो देशलाई विकासोन्मुख बनाएर लान्छौँ भन्ने जस्ता कुराबाट प्रभावित भएर नेकपालाई जसरी अगाडि लगेको थियो। अब आजको दिनमा मूल पात्र यद्यपि पटक पटक एउटा व्यक्तिलाई भन्नुपर्ने आवश्यकता त ठान्दैन म, तर नेकपा एकताको प्रमुख व्यक्ति केपी शर्मा ओली र 75-2-3 को प्रमुख व्यक्ति, किनभने म निर्वाचित नौ महाधिवेशनको केन्द्रीय सदस्य।
को केन्द्रीय सदस्य हो तपाईँहरू?
हामीलाई कहीँ पनि के थाहा थिएन भने दुईटा पार्टी एकता हुँदैछ भन्ने थाहा थिएन, जुत्ता बोकेर दौडेर आएका कारणले। अब त्यो थोरै लामो समय एमालेको यात्रा, त्यसमा पनि काम गरेका छौँ बनाउन, होइन, अलिकता सकस हुनसक्छ, तर जसरी 12 बजे राति देशकै 2/3 पावरफुल प्रधानमन्त्रीले दक्षिणका भासका साथीलाई बोलाएर नेपालकै कम्युनिस्ट आन्दोलन, किनभने एमाले मात्रै होइन, नेकपा सहितको त्यो सरकार कूटनीतिक मर्यादाको विपरीत बसिसकेपछि अब म धेरै त पशुपतिमा जलहरी चढाएको कुरा किन भन्न, अब राम्रो नराम्रो।
होइन, कम्युनिस्टहरूको चरित्र त यो देखिँदै पनि छ, तपाईँहरूले के गर्नुभएको छ। मैले विशेष त नेकपा एकीकृत समाजवादी पार्टीकै विषयमा अझ केन्द्रित हुन्छु, त्यसपछि एमालेको विषयमा आउँला। तपाईँहरूको एक महिना बितेछ नयाँ पार्टी खोलेको, यो तपाईँहरूको एक्सर्साइज लामो एक्सर्साइजपछि तपाईँहरू चाहिँ पार्टीभित्र विद्रोह गर्नुभयो भन्नुभयो, उहाँहरूले तपाईँहरू चोइटेर गएको संज्ञा तपाईँहरूलाई दिनुभएको छ। वास्तविकता हेर्ने हो भने एक महिनासम्म पनि तपाईँहरूले न सरकारमा जान सक्नु भएको छ, न तपाईँहरूको पदाधिकारीले बल्ल बल्ल टुङ्गो पाएको छ, प्रदेशको सरकारमा पनि तपाईँहरूको अझै के हो एलायन्स कसरी जाने भन्ने ठोस निर्णय अझै हुन नसकिरहेको अवस्थामा खास गरी तपाईँहरूको पार्टीले यो एक महिनाको पिरियडमा गरे चाहिँ के भन्न खोजेँ कि मैले?
एउटा त सबैभन्दा ठुलो कुरा तपाईँले चोइटिएर गएको भन्नुभयो, एमाले स्वयं पनि विद्रोहबाट जन्मिएको पार्टी थियो। जसरी केशरजङ रायमाझीले राजाको हातमा सत्ता सुम्पिएपछि कमरेड पुष्पलालले विद्रोह नगरिदिएको भए एमाले या माले त्यतिखेरको जन्म हुँदैन थियो। त्यसपछि कोर्डिनेसन केन्द्र, फेरि एमाले, अनि 54मा एमाले विभाजन, पछि एमाले र 75-2-3 मा फेरि नेकपा र फागुन 77 फागुन 78को फागुन 23मा फेरि हामी एमाले हुन।
नेकपा एमाले फर्किनु भयो।
त्यसैले विभाजन र विद्रोहको रूप भनेको एमाले थियो। मैले अघि पनि भने, कमरेड केपी शर्मा ओलीले अब नेपालको कम्युनिस्ट आन्दोलन बाँकी राख्नुहुन्न भन्ने त्यो मैले सतही तरिकाले या उहाँप्रति कुनै त्यस्तो भावना राखेर होइन, किनभने जसरी नेकपाको गठन गरेका थियौँ हामीले, जसरी जनताले मन पराएर हामीलाई 2/3 सरकार, 6वटा प्रदेशमा मुख्यमन्त्री, सभामुख, उपसभामुख होइन, र सङ्घमै पनि हाम्रो सभामुख उपसभामुख हुने अवस्थालाई र देशकै संविधानमा त्यो संविधान किन महत्त्वपूर्ण थियो भन्नुहुन्छ भने हामी सबै नेता पनि जनता पनि किन दिक्काइसकेका थियौँ भने हाम्रो जस्तो आर्थिक रूपमा त्यति सम्पन्न मुलुक होइन। कति पटक निर्वाचन झेल्ने, दुई पटक त संविधानकै निर्वाचन गऱ्यौँ, पटक पटक चुनावमा जाँदा यो देशको हालत के हुन्छ भन्ने एउटा माओवादीले 12 बुँदे सम्झौता गरेर शान्ति वार्तामा आइसकेपछि संसदीय अभ्यासमा जाँदा के थियो भने नेपाली काङ्ग्रेस र एमाले एकपट्टि थिए, तर माओवादीको आफ्नो एजेन्डा के थियो, माओवादी केन्द्रको के थियो भन्नुहुन्छ भने यो संविधानलाई अब 5 वर्ष कसैले चाहे जसको सरकार होस्, तपाईँ सानो सानो दल मिलेर बहुपार्टीको पनि बनाउन सक्नुहुन्छ, एकल पार्टीको पनि बहुमत ल्याएर सरकार बनाउन सकिन्छ, तर यो स्थिर नगरौँ, यो देशलाई स्थिर नगरौँ भनेका कारणले स्पष्ट संविधानमा हामीले 5 वर्ष जोसुकैले पनि सरकार के अरे विघटन गर्न नपाउने भन्यौँ होइन। त्यसपछि 2 वर्षसम्म अविश्वासको मत ल्याउन नपाउने भन्यौँ। तपाईँलाई त्यो बिचमा मन परेन भने एकल बहुमतको पार्टी, 2 वा 2 भन्दा बढी पार्टी होइन, जसरी हामी कार्यगत एकताको हिसाबले पछि मात्रै एकता गऱ्यौँ नेकपाको
तपाईँ यो सिद्धान्तको लागि, विचारको लागि नयाँ पार्टी दर्ता गर्नुभयो कि पद र प्रतिष्ठाको लागि, स्वार्थका लागि? किनभने तपाईँहरूलाई आरोप त्यही छ क्या अहिले पनि।
होइन, हामीले एकदम एकदम यो कुरा म सम्पूर्ण कम्युनिस्टलाई माया गर्ने शुभचिन्तक बुद्धिजीवी वर्ग, आम नेकपा भनेर माया गरेर भोट दिने जनतामा विनम्र अनुरोध गर्न चाहन्छु, परिस्थितिले हामीलाई विद्रोह गर्न यहाँ ल्याइ पुगायो। किनभने मैले अघि भनेका कुरा जसरी एउटा कम्युनिस्ट पार्टीको नेता उहाँले के सिद्ध गरिदिनु भयो भने जनताका छोराछोरी जनआन्दोलनमा के अरे सुरक्षाकर्मीको बुट खाइरहेका थिए, आफ्नो जिउको आहुति दिइरहेका थिए। उहाँले बैलगाडामा अमेरिका पुग्न सकिँदैन भनेको नेपालमा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र ल्याउन सकिँदैन भन्ने कुरा कहाँनिर सिद्ध गरिदिनु भयो भने 12 बजे राति कूटनीतिक मर्यादाको विपरीत जसरी बसेर ल्याउनु भयो।
सामूहिक बेला उहाँले भाग्नुभयो।
त्यहाँबाट के हुन्छ भने त्यसपछि अर्को घटना सुरु भयो। उहाँ स्थायी कमिटीको मिटिङमा बालुवाटारैमा उहाँको निवासमै बस्दै गर्दा स्थायी कमिटीको मिटिङ छल्न थाल्नुभयो, भाग्न थाल्नुभयो। हुँदा हुँदा मदन भण्डारी फाउन्डेसनमा गएर इन्डियाले मेरो सरकार ढाल्दैछ भन्ने कुरा जसरी गर्न थाल्नुभयो, सबै नेताहरू एकदम आशंकित हुनुभयो होइन। अनि त्यो भइसकेपछि 77 भदौको 26 गते मिटिङमै पनि नबस्ने, कुनै किसिमको समझदारी नै नदेखाउने पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रधानमन्त्रीज्यूले त्यो गर्नुभएपछि अनि अन्य स्थायी कमिटीका साथीहरूले कमरेड पुष्पकमल दाहाल अध्यक्ष कमरेडलाई, नेकपाको अध्यक्षलाई लिखित रूपमा 5 वर्ष नै सरकार चलाउने भनेर दिउँ भनेर दियौँ नि त होइन। त्यति गरिसकेपछि अनि पुस 5 गतेको प्रतिनिधि सभा विघटनको विषय के थियो उहाँलाई होइन? उहाँले पटक पटक मिटिङमा के भन्ने गर्नुभएको थियो भने यदि म 5 वर्ष रहने अवस्थामा भएन भने यो कुर्सी नै भाँच दिन्छु।
म त कुर्ची अरूलाई छोड्दा छोडो, कोही भाँचेर फालिदिन्छु म।
देख्नुभयो कतिपय मिटिङमा सिटिङ पनि होइन, बसाइको व्यवस्था पनि कमरेड केपी शर्मा ओली अगाडि हुने।
यो अहिले जुन पार्टी विभाजन हो, यो माधव कुमार नेपाल र केपी ओली बिचको नितान्त व्यक्तिगत इगोको कारणले विभाजित भएको हो कि होइन, मलाई भन्नुहोस्।
त्यसो होइन, त्यसो किन होइन भन्नुहुन्छ भने 14 वर्ष माधव कुमार नेपाल एमालेको नेतृत्वमा हुँदा, कमरेड मदन भण्डारीको हत्यापछि हुँदा आजको केपी शर्मा ओलीलाई केपी शर्मा ओली बनाउने व्यक्ति नै माधव कुमार नेपाल हो। होइन भने 14 वर्ष महासचिव बसेको व्यक्ति, देशको प्रधानमन्त्री भएको व्यक्ति बेला बेलामा उहाँलाई शिक्षा मन्त्री, गृहमन्त्री बनाउँदै नल्याइदिनु भएको भए उहाँको गुटमा उहाँले जहिले पनि गुट चलाएर बस्नुभयो के। र आठौँ महाधिवेशनमा एकदम आठौँ महाधिवेशनमा त जीएनसँग हामीहरू थियौँ, झलनाथ खनाल कमरेड झलनाथ खनाललाई जिताउनुपर्छ भनेर माधव कमरेडले केपी शर्मा ओलीलाई नै होइन।
भने केपी ओली गुटमा रमाउने मान्छे हो।
अनि यसै पटक पनि अन्तिम पटक 75 2-3 पछिको एकतापछि हामी बहुमतमा आएपछि म लगायत एमालेको प्रमुख सचेतक विशाल भट्टराई त खोटाङमा थियौँ। प्रधानमन्त्रीज्यूले दलगत सिस्टममा दलीय प्रमुख नेता चुनिएर प्रधानमन्त्री हुने सिस्टमसम्म खारेज गर्नुभएको थियो। हेर्नु न, उहाँलाई डर थियो, किनभने नेकपाको एकता नै उहाँले गलत किसिमले प्रयोग गर्नुभएको थियो। उहाँलाई आफूलाई प्रधानमन्त्री बन्न र आफ्नो गुटको उपाध्यक्षलाई राष्ट्रपति बनाउनु थियो होइन। दलको नेतासम्म नछानिएर फेरि त्यसको समर्थन पनि माधव कमरेड नै बस्नु भएको छ के, एकीकृत समाजवादीको अध्यक्ष नै बसेर गर्नुभएको छ। त्यसैले एउटा कुरा, अर्को कुरा उहाँले मलाई काम गर्न दिँदैनन् या भएन भन्नुहुन्छ। तिनवटा हामीले नीति तथा कार्यक्रम पेश गऱ्यौँ, बजेट आयो, एउटा गुठी विधेयक जो विभिन्न समुदायसँग जोडिएर समसामयिक विषयले जोडिएर त्यो फिर्ता गर्नु पर्यो। संसदमा कुन चाहिँ विधेयक पास भएन होइन, र नीति तथा कार्यक्रममा कहाँनिर नेकपाको एकताले अब्जेक्सन गर्यो?
अनि तपाईँहरूले पार्टी किन फुटाउनु भयो त? एमालेलाई किन विभाजित गर्नुभयो भन्नुहोस् त? आज तपाईँहरूले त आम एमालेको कार्यकर्ता, आम जनमत जो नेकपा एमालेको ब्रान्ड चिन्ह सूर्य चिन्हमा मतदान गर्ने ती सपना बोकेका जनतालाई त आज तपाईँहरूले निराशा त बनाउनु भयो।
हो,
तपाईँहरू भने त लाल गद्दार हो, धोकेबाज हो, जनताको अभिमतलाई चाहिँ आत्मसात नगर्ने तपाईँहरू भने त पार्टीको एउटा लाइनबाट भाग्ने भगौडा पो हो भन्ने उहाँहरूको संज्ञा छ नि त। बारदलीमा पुग्दा त्यही अभिव्यक्ति छ।
एकदम
अहिले पनि विभिन्न कार्यक्रममा चाहिँ केपी शर्मा ओलीको तपाईँहरूप्रतिको कटाक्ष यस्तै छ। हेर्नुहोस्।
एकदम जसले नेकपाको नाममा भोट दिनुभएको जनतालाई म अहिले पनि एकदम सम्मान र सलाम गर्न चाहन्छु। मैले भने नि, नेपाललाई स्थिर सरकार हेर्न चाहने जनता, हेर्न चाहने बुद्धिजीवी त्यति मात्रै होइन, हजुरहरू मिडियाकर्मीले पनि ठुलो भूमिका गरेको हो।
हो।
किनभने मत हाल्ने त एउटा आम नागरिक जान्छ होइन, तर देशव्यापी रूपमा नेकपालाई नेकपा बनाएर निर्वाचित गर्न मिडियाको, बुद्धिजीवीको, समग्र देशको एउटा भूमिका रह्यो होइन। तर एकपटक सोच्नुहोस् न, हामीलाई पनि यदि यसो गर्दैन थियौँ भने मलाई लाग्छ आज कमल थापाजीको र कमरेड केपी शर्मा ओलीको एजेन्डामा फरक देख्दैन म। त्यो किन भन्नुहुन्छ भने अदालतले आयोजक कमिटी विघटन गर भनेर खारेज भनिसकेपछि अन्तिम पटकको 10औं मिटिङमा तपाईँ सङ्घीयतामा टेकेर निर्वाचन लड्नुहुन्छ, तपाईँ देशको संविधानलाई 3 वर्ष प्रयोग गरेर सफल संविधान, किनभने आज मेरो देशको वडा त 6682वटा छ, 753 स्थानीय तह छ होइन, र त्यसलाई आरामसँग 3 वर्ष उपयोग गरिसकेपछि यो फेलियर हो कि टेस्टेड हो भनेर एमालेको एजेन्डा बनाउनुहुन्छ। अर्को कुरा धर्मनिरपेक्षताको विषयले मलाई लाग्छ 95%, 95% हिन्दू, म स्वयं पनि हिन्दू नै हो होइन। अनि तपाईँले त्यो धर्मनिरपेक्षताको विषय संविधानमा राखेर सबै जाति समुदायको सम्मान भएको छ नि होइन। न त मेरो देशमा पशुपतिमा मान्छे जान छोडेको छ, न 6वटा 7वटा प्रदेशको बजेटमा मन्दिर र गुम्बामा बजेट जान छुटेको छ।
होइन, यो तपाईँहरूको विचारको लडाइँ भन्दा पनि इगोको लडाइँको कारणले नेकपा एमाले विभाजित भयो। किनभने पछिल्लो समय तपाईँले हेर्नुभयो भने असारको 27 गते 10 बुँदे सहमति गर्न कार्यदल प्रस्तुत, कार्यदलले एउटा 10 बुँदे सहमति गर्यो, जसको लडाकु अहिले पनि एमाले भित्र चलि पनि रहेको छ। डाक्टर भीम रावल लगायतको समूहहरूले, घनश्याम भूषाल लगायतहरूले त अब आफ्नो विचारहरू फरक मत पनि राखिरहनु भएको छ। यो परिस्थितिमा चाहिँ तपाईँहरूले नै या भनौँ विशेष गरी माधव कुमार नेपालले नै गठन गरेको कार्यदल, तपाईँहरूका 10 भाइ भनेका ती नेताहरू, थायी कमिटीको नेता, प्रभावशाली व्यक्तित्वहरू आज एमाले भित्रै रहेको अवस्था देखिन्छ। तपाईँहरूले चाहिँ त्यो एकताका लागि बनाइएको कार्यदल र प्रस्तुत गरिएको 10 बुँदे चाहिँ मान्नु भएन नि, किन भन्नुहोस् त? किन तपाईँहरूले एकताभन्दा बाहिर जानुभयो?
एकदम यहाँले एकदम राम्रो प्रश्न सोध्नुभयो। म किन यो विषयमा जान चाहन्छु भने एउटा त त्यो 10 बुँदे तुलसीलाल प्रतिष्ठानमा मिटिङ बस्दै गर्दा डाक्टर भीम रावल सहितको टिम गएर हामी 10 बुँदेमा छलफल गर्छौँ भन्दा हस्ताक्षर गर्नुहोस्, त्यो कागज राखेर जानुहोस् भनेर अपमान गरेर निकाल्नु भएको थियो र एकलौटी रूपमा पास भएको थियो। अर्को नौ महाधिवेशन पछिको विचार समूहको नेता कमरेड माधव झलनाथ नै हो होइन, उहाँले छलफल गरेर पठाउनुहोस् भन्नुभएको थियो, निर्णय नै गरेर आउनुहोस् भन्नुभएको थिएन। दोस्रो अर्को त्यो 10 बुँदे फेस सेभिङको विषय जनताले 2/3 भोट दिएर पठाएको हामीलाई त्यो सरकार पनि सक्यौँ। नेकपाको एकता भइरहँदा कमरेड केपी शर्मा ओली र माधव कुमार नेपाल मात्रै होइन, हामीसँग हामीलाई मन पराउने, तपाईँको नेकपालाई मन पराउने भोट दिने 50 लाख जनता भनौँ होइन, त्योभन्दा पनि बढी शुभचिन्तक भोटरहरूको जुन मनोविज्ञानलाई तोड्ने गरी देशको संविधानै सकेर जानुभयो, हामीले जनतासँग आत्मआलोचना गर्नु पर्दैन।
केपीले गल्ती गर्नुभएको र हिजो एमाले भित्रको बैठकमा, थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा घनश्याम भूषाल लगायतको समूहले के भनियो भने उहाँहरूले तपाईँले हिजो गरेको संसद विघटन असंवैधानिक थियो भनेर भन्नुहोस् भन्दा म हिजो पनि सही थिएँ, आज पनि सही छु र भोलि पनि संसद विघटनको विषय सही हो भन्ने अडानमा केपी शर्मा ओली हुनुहुन्छ।
अनि
तपाईँहरूले भने विषय त मिलेन नि त, अहिले पनि उहाँ अडानमै हुनुहुन्छ क्या?
यस्तो छ, कहीँ कहीँ कुनै कुनै व्यक्तिलाई बालुवालाई पेलेर तेल निकाल्छु भन्नु र कुनै व्यक्तिलाई सच्याउँछु भन्ने उस्तै देखिन्छ होइन। र हाम्रो कार्यदलका त्यतिखेरका साथीहरूले अहिले सच्याउन लाग्छु भन्ने विषय हाम्रो पश्चिममा एउटा उखान छ के, मारेको माछा गाड फेरि माछा मार भनेको हामीले मारिसकेको माछा राखेकोलाई खोलामा बगाउँछौँ होइन, अनि फेरि जाल हान्ने कोसिस गर्छौँ। त्यसैले उहाँहरूले अभ्यास त गर्नुहुन्छ, तर कमरेड केपी शर्मा ओली यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई कम्युनिस्ट पार्टीसँगको माया सम्बन्ध, कम्युनिस्टको कको आचरण पनि छैन। त्यो किन छैन भन्नुहुन्छ भने म तथ्यगत सहित भन्छु। फागुन 77 फागुन 23 गते जब हामीलाई 3 वर्षको एकता भएको पार्टीलाई नाम सच्याएर ल्याऊ भनेर, त्यो पनि कहाँनिर दुर्भाग्य थियो भने कमरेड पुष्पकमल दाहाल र केपी शर्मा ओलीले दुइटै अध्यक्षले गल्ती गरेको हो नि। हामी सरकारमा पो 2/3 पाएको हो, पार्टी एकता त अरू कुनै निर्वाचनमा गएर उहाँहरूले हामी दुईजना ठुला मान्छे भनेर नेकपा मागे बापतको हो नि त यो भएको होइन। अनि त्यसलाई हामीले गऱ्यौँ के भन्नुहुन्छ भने नामाकरण सच्याउने के गर्नेतिर लागेनौँ।
एउटा कम्युनिस्ट पार्टीको एउटा नेताको काभ्रेदेखि ठुलो पोस्टर बनाएर हेर्नुहोस् है, दार्चुलासम्म पोस्टर राख्यौँ। नेकपा एकता हुँदा दुईटा ठुला दल मिल्दा पनि हामीले दीप प्रज्वलन गऱ्यौँ, जिन्दाबाद मुर्दाबादका नारा लगायौँ। अनि पार्टी फुट्दाका दिन पनि माइतीघर मण्डेलामा जय जयकार गऱ्यौँ।
जय जयकार भयो।
हामी कम्युनिस्ट आचरण थियो त?
होइन, एमाले बिउतिँदा त एमाले जनहरू त खुसी भयो नि त।
त्यसो
त्यसको सङ्केत भने त एमाले एकता गर्नु र माओवादीसँग मिल्नु ठिक थिएन भन्ने आशय त देखियो नि, होइन?
भए एमाले पार्टी होइन नि त, एउटा ब्रान्ड रहेछ नि त, एउटा कम्पनी
होइन, कार्यकर्ताको जनचाहना, कार्यकर्ताको इच्छाभन्दा बाहिर केपी ओलीले गरेको चाहिँ देखियो क्या, आशय बुझ्दाखेरि बाहिर पब्लिकबाट या कार्यकर्तामा देखियो क्या।
होइन। होइन, एकदम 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 तपाईँले ठिक ठाउँमा के सोधिदिनु भयो भने, त्यसो हो भने अनि आत्मआलोचना नै केपी शर्मा ओलीले गर्नु पर्दैन एमालेको मिटिङमा। एमालेको अध्यक्ष घरको मुलीले जो गरेको चिज अरूलाई मन परेको थिएन रहेछ भने उहाँले अर्को पनि मिस्टेक गर्नुभएको छ। त्यो मिटिङमा उठ्दैन, तर म विनम्र अनुरोध गर्छु एमाले जनका साथीहरूलाई, उहाँले आफू प्रधानमन्त्री बन्न जनताको बहुदलीय जनवाद त पुष्पकमल दाहाल कमरेडसँग धितो बन्दगी राख्नु भएको छ नि। किन भन्नुहोस् न, 5 बुँदे गोप्य सम्झौता गरेर ढाई ढाई वर्ष प्रधानमन्त्री बन्ने भन्ने कुरा थाहा छ कसैलाई? उहाँ बाहेक अरू कसैलाई थाहा छ?
एउटा कुरा मलाई भन्नुहोस् त जैरीज्यू, जस्तो अहिले पनि यदि अहिले जुन परिस्थिति आएको छ अलिकति समीक्षा गरौँ, त्यसपछि अब कन्टिन्यू गरौँला। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता बनेसँगै ढाई ढाई वर्षको जुन कार्यकालको सम्झौता भएको थियो नि, त्यो बुदामा चाहिँ यदि टेकेर गइदिएको भए आज पार्टी यो अवस्थामा आउँथ्यो कि आउँथेन? ठ्याक्कै
होइन, त्यो त 77 भदौको 26 गते त्यही कुरा लागू गर्नुहोस् भन्ने छलफलमा आइसकेपछि कमरेड केपी शर्मा ओली बालुवाटारबाट मिटिङबाट, स्थायी कमिटीको मिटिङबाट भाग्ने, कहिले बिमारी छु भन्ने।
त्यहाँनिर कसको मिस्टेक देखियो? हो
अहिले त मलाई सबै त्यतिखेर भर्खरै किडनीको, मलाई कसैको बिमारीप्रति त्यो केही सकस भन्नु छैन, किनभने मान्छेको शरीरमा लाग्ने कुरा हो।
हो, प्रब्लमहरू आइरहन्छ, बनेको चिज नै हो।
तर भर्खरै अपरेसन गरेको मान्छे भन्नुभयो, भाग्नुभयो भाग्नुभयो, अहिले त अचम्मै शक्तिशाली हुनुभएको छ, उहाँलाई कोरोना पनि डर छैन होइन, अहिले देश दौडामा हुनुहुन्छ। तर उहाँ नैतिकताको आधारमा दुईटा ठुला पार्टी मिलिसकेपछि त्यो सहमतिमा रहनु पर्दैन।
केपी शर्मा ओलीमा नैतिकता कति देख्नुभयो तपाईँले?
नैतिकता र उहाँको सम्बन्धै देखिँदैन। किन भन्नुहुन्छ भने त्यो हिजोकै मिटिङमा तपाईँले भन्नुभयो नि, जनताले कतिपटक देश विश्व कोरोनाको महामारीमा छ, हाम्रो जस्तो देश दुई दुई पटक संविधानको चुनाव भोगेका छौँ, त्यसैपछि पनि हामी सङ्घीयताको अभ्यासमा तिनटै तहको चुनाव गर्दा यो देशले साँच्चै एकपटक कमरेड केपी शर्मा ओली उपभोक्ता बनेर आउनुहोस् न, उपभोक्ताहरूको बजारमा आउनुहोस् न, के छ अवस्था।
के छ अवस्था?
एउटा अर्को हामीले घोषणापत्रमा भन्यौँ, के भन्यौँ भन्नुहुन्छ भने
सुखी नेपाली समृद्ध नेपाल, हामी 5 वर्षमा यो बनाउँछौँ, 10 वर्षमा यहाँ पुर्याउँछौँ।
सुखी नेपाली सुखी नेपाल कमरेड केपी शर्मा ओलीले ल्याएको एजेन्डा होइन। 8औं महाधिवेशनमा कमरेड झलनाथ खनाल जित्दै गर्दा सुखी नेपाली समृद्ध नेपालीको एजेन्डा त्यहाँदेखि सुरु भएको। हामीले यसपालि सरकारको मुख्य नारा बनायौँ त्यो कुरा हो एकदम।
कति लोकप्रिय नारा भयो।
तर गऱ्यौँ के भन्नुहुन्छ भने नेपाल जस्तो चारैतिर डाँडा र हरियाली भएको देशमा भ्यू टावर बनाउन रमायौँ। सुदूरपश्चिम मेरो प्रदेश बराबरको भन्दा 4 भाग बढी बजेट झापा जिल्लामा, प्रधानमन्त्रीको जिल्लामा पठाउन थाल्यौँ। त्यो न्याय हो? त्यो लोकतान्त्रिक गणतन्त्रको नाममा पाएको भोटको न्यायोचित विचार। म त अहिले पनि माफी माग्छु डडेलधुराका जनतासँग। समानुपातिक सांसदलाई त विकास बजेटको नाममा निरीह बनाइयो। हामीलाई आधिकारिक रूपमा कुनै योजना छनौटमा सम्म छैन।
भने केपी शर्मा ओली पेलेर जानुभयो नि तपाईँहरूलाई, के सबै सांसदलाई?
होइन होइन, तपाईँले भन्नुभयो पेलेरै गएको कारणले यो सबै भएको होइन। एकदम एकदम उहाँ I am the state भनेर जसरी बढ्नुभयो, तपाईँले भने नि मैले आज पनि उहाँ मेरो नजरमा हेर्नुहुन्छ भने एमालेको अध्यक्ष होइन। किन होइन भन्नुहुन्छ भने उहाँले फागुन 23 पछि
नौ महाधिवेशनको निर्वाचित अध्यक्ष हो कि होइन भयो?
निर्वाचित अध्यक्ष हो, तर तपाईँ फागुन 28 गते जसरी लुकेर तपाईँले कमिटी गठन गर्नुभयो 23 जना होइन, यहाँहरूले भन्दा हामीलाई पार्टी फुटाए भन्नुहुन्छ, तर 77 वैशाखको 8 गते जसरी अध्यादेश ल्याउनु भयो र मन्त्रीसम्म भइसकेका युवा लोकप्रिय नेता तराईमा पुगेर जसरी जसपाको पूर्व राज्य मन्त्रीलाई नै ल्याएर सुन्धारामा राखिसकेपछि उहाँ आफ्ना निम्ति कहाँ कहाँसम्म गर्नुहुँदो रहेछ।
माओवादीबाट आएको।
एक अर्को उहाँसँग नैतिकता हुन्थ्यो भने पुस 5 गतेपछि फागुन 11 गते सर्वोच्चले पुनर्स्थापना गराइसकेपछि नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। तपाईँ त्यो सदन जुन यो लोगोको म लायक छैन, यो सकियो भनेर जाने व्यक्तिले फेरि त्यही लोगो लगाएर आएर एकदम म पनि
लगातार विरोध छ, आज पनि विरोध बोल्यो हेर्नुहोस्, उहाँहरू लगातार विरोधमा हुनुहुन्छ, 14 गतेसम्म स्थगित भएको छ हेर्नुहोस्।
होइन
तपाईँहरूलाई कारबाही हुनुपर्छ भन्नुभएको छ उहाँहरूले, तपाईँहरू भनेको पार्टी फुटाउने, पार्टीमा नरहेको तपाईँहरू भने गैर सांसद हो भनेर भन्नुभएको छ।
एकदम एकदम
ल हेर्नु,
एकदम, किनभने त्यो त उहाँले भन्नुहुन्छ, किनभने उहाँसँग एजेन्डा छैन। मैले भने नि जनताले दिएको भोट पनि बचाउन नसक्ने, नेकपाको दुई तिहाईको सरकार पनि बचाउन नसक्ने हुँदा हुँदा 76-3 मा गएर 2 वा 2 भन्दा ठुलो दल बन्नुपर्ने ठाउँमा एमाले नै 121 जना प्रतिनिधि।
होइन, यसको समीक्षा त समय कालखण्डले गर्ला कि जैरेज्यू, तर तपाईँहरूलाई एमालेको केन्द्रीय कमिटीको बैठक, एमालेको संसद दलको बैठकले कारबाही गरेर सिफारिस गरिसकेको विषयमा सभामुखले काखा र पाखा गरेर तपाईँहरूलाई साथ दिनुभयो नि त। तपाईँहरूलाई बचाउनमा आज राज्यको सबै अङ्ग लाग्यो कि उहाँको दुखेसो त्यहाँनिर हो, राज्यको अङ्गहरूको विभेदकारी भयो, विशेष गरी संसदको अभिभावक भने सभामुख हो। सभामुख भनेको आज प्रचण्डको गोटी हुनुभयो, प्रचण्डको इसारामा हिँड्नुभयो, माधव कुमार नेपाललाई बचाउनु भयो। कारबाही गर्नुहोस्, होइन भने संसद चल्दैन। उहाँहरूको चट्टानी अडान छ, तपाईँहरूलाई कुनै पनि हालतमा यहाँ आउन नदिनुहोस्, संसदभित्र इन्ट्री छैन, तपाईँहरू गैर सांसद हो तपाईँहरू।
होइन, यस्तो छ, प्रचण्ड पुष्पकमल दाहाल कमरेडको बढी बचाउन योगदान त कमरेड केपी शर्मा ओलीलाई नै छ भन्ने लाग्छ मलाई। हामी कस्तो नेकपाको यात्रामा थियौँ हेर्नुहोस् न, अलिअलि जनताले सुन्नु पनि पर्छ। उपनेता कमरेड सुभाष नेवाङ हुनुहुन्थ्यो नेकपाको पनि, दलको प्रमुख सचेतक मात्रै देव गुरुङ कमरेड हुनुहुन्थ्यो, अनि सचेतक फेरि शान्ता चौधरी कमरेड एमालेकै हुनुहुन्थ्यो। हामी सभापति पनि एमालेकै बढी थियौँ है। मैले भने नि उहाँले पछिल्लोचोटि 77 फागुन 11 मा सर्वोच्चको निर्णयपछि जसरी जसपाको साथीहरूलाई 10 जनालाई 20वटा मन्त्रालय दिने खालको गरी ल्याउनु भयो, गैर सांसदलाई पनि मन्त्री बनाएर ल्याउनु भयो। तर हामीले नेकपालाई एकता कोही बचाउने गरी लाग्नु भएन के। अहिले जसरी उपेन्द्र यादवजी होइन या त्यो टिमलाई नै रातारात संविधान यद्यपि नागरिकता जनताको आवश्यकता हो। 5 लाख जति युवाहरूले आजको दिनमा पनि नागरिकता पाउन हाम्रो कानुनले सकस बनाएको छ। त्यो किन बनाएको छ भने म समितिमा छु र कतिपय युवाहरू किन रोइरहनु भएको छ भने मेरो आमाको क्यारेक्टर के हो त होइन, मैले यद्यपि त्यो समस्या छ, तर सुन्नु होइन, त्यो समस्या कस्तो
होइन, यो नागरिकलाई चाहिँ एउटा सामान्य नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, यो समस्या छ हेर्नुहोस्।
हो भने राज्य व्यवस्थापन समितिमा त्यो छलफल चलिरहेको थियो होइन, छलफल चलिरहेको थियो। पार्टीले पनि कसरी दिने त नागरिकता, जस्तो छिमेकी राष्ट्रमा समेत नागरिकता अब विवाह भएर गएको 7 वर्षपछि मात्रै दिने भन्ने छ होइन, अङ्गीकृत नागरिकताको विषय छलफल हुँदाहुँदै उहाँले त्यही चिजलाई आफ्नो सरकार टिकाइरहनका निम्ति रातारात जसरी बोलाएर अर्को अध्यादेश जारी गर्नुभयो, त्यसैले उहाँलाई सत्ता मोहभन्दा जनता जहाँ जाओस् पार्टी एकता एकदम एकदम।
भने सत्ता र कुर्सीको लागि केपी ओली भने जे पनि गर्ने मान्छे।
अर्कोचोटि तपाईँले देख्नुभयो हाम्रो जस्तो चारैतिर चुरे भएको देश होइन, चुरेको गिट्टी बालुवाले गर्दा प्रत्येक वर्ष हाम्रो देशमा जो क्षति भइरहन्छ त्यो पनि नभएर पछिल्लोचोटि अर्थमन्त्री कमरेड विष्णु पौडेलले जसरी यो गिट्टी बालुवा निकास गर्ने होइन, छिमेकी मुलुकलाई दिने भन्ने खालको देख्नुभयो, उहाँलाई घुमाएर जताबाट पनि आफू सत्तामा टिक्ने। आजको दिन उहाँ के खेलमा हुनुहुन्छ भने उहाँलाई असह्य भएको थियो, उहाँले एकदम ठिक छ, एकदम एकदम एकदम
तपाईँहरूलाई देखिसक्नु भएको छैन उहाँले, तपाईँहरूलाई संसदमा आउने अधिकार छैन, उहाँहरू सांसदै होइन, मैले त कारबाही गरेर हटाइसकेको भन्नुभएको छ कि उहाँले, हेर्नुहोस् त।
होइन पाइयो। त्यो किन पाइन्छ भने उहाँसँग एजेन्डा छैन। एजेन्डा किन छैन भने म विनम्र अनुरोध गर्छु, त्यो लोगो कमरेड केपी शर्मा ओली र 86 जनालाई भारी भएको छ कि तपाईँहरूले 78 जेठको 8 गते कुदेर गएर पत्रकार सम्मेलन 6 गते जेठको गरेर म देश चलाउन सक्दैन, म थाकेँ, म अयोग्य भएँ भनेर जसरी राष्ट्रपतिकोमा पुगेर जानुभयो र मेरो देशको राष्ट्रपतिले महामहिम, मैले गर्व गरेँ। के गर्व गरेँ भने म एक वर्ष पहिला अमेरिकामा युएनको प्रोग्राममा गएकी थिएँ। मैले भने ट्रम्पले महिलालाई हराउनु भयो, मेरो देशको महामहिम महिला हुनुहुन्छ, गर्व गर्छु भने। तर महिलालाई निर्णयमा पुगाएर सायद त्यो कलम आजको यो पार्टी यहाँ पुगाउनको दोष राष्ट्रपतिले पनि लिनुपर्छ।
त्यो व्यक्तिको दोष हो कि तपाईँहरूको भने जस्तो यो जेन्डरकै दोष हो त?
होइन, सिङ्गो जेन्डरको निर्णायक क्षमतामा प्रश्न चिन्ह चाहिँ उठाउँछ
भेरी गुड। यो महिलाहरूलाई नेतृत्व तहमा पुर्याउँदा चाहिँ अलिकति एउटा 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 बोल्ड डिसिजन गर्ने सवालमा, अलिकति निष्पक्षताको सवालमा त प्रश्न त खडा भयो नि होइन राष्ट्रपतिज्यूको यो कदम पछिल्ला केही कदमहरूमा
एकदम। किनभने तपाईँको हातको त्यो कलम र तपाईँसँगको कुर्ची यदि तपाईँ भावनामा बगेर राष्ट्रपति होइन भनेर एउटा गुटको उपाध्यक्ष भइदिए बापतको आजको हाम्रो यो पार्टीको सिर्जना पनि हो।
अवस्था
त्यो जिम्मा लिनुपर्छ। हेर्नु, इतिहासले समग्र महिलाहरूको नेतृत्वमाथि मलाई लाग्दैन होला, तर मलाई लाग्छ। मलाई के लाग्छ भने अहिले पनि मेरो समाज त पितृसत्ताको समाजमा हुर्किया मान्छे हो नि म।
हो नि,
संविधान उहाँलाई व्यक्तिगत कमरेड केपी शर्मा ओलीले ल्याएर दिएको पद होइन, संविधानले अनिवार्य महिला
तर उहाँको सिफारिसमा त उहाँ राष्ट्रपति हुनुभयो नि त, समर्थन चाहिँ प्रचण्डको रह्यो क्या,
सिफारिस त नेकपा मैले सहित भोट हालेको छु, नेकपाको सिफारिस रह्यो, पायो पार्टीको
प्रस्तावक केपी ओली, समर्थक तपाईँको प्रचण्ड, दुई पार्टीभित्रको चाहिँ एकताले गर्दा उहाँ बन्नुभयो।
यस ए हो।
हेर्नुहोस्।
अनि दुई पार्टीभित्रको एकताले भएर कमरेड केपी शर्मा ओली स्वयं झापामा जित्दै गर्दा राप्रपाको लिङ्गदेलजीलाई एमाले जनका जनताले मजाले गाई चिन्हमा भोट हालेर जितेको हो नि, होइन?
अब पछिल्लो समय मैले सुन्दैछु माधव कुमार नेपालको पार्टी त फुट्यो, नयाँ त गठन भयो, अब तपाईँहरू सरकारमा जाने विषयलाई अलिकति कोट्याउँ, त्यसपछि चुनावको विषयमा कोट्याउँला।
एकदम
तपाईँहरू सरकारमा जान किन ढिलाइ?
तपाईँले भने चाहिँ कतिपय कानुनी अडचन तपाईँले भन्नुभयो, हामी त यस्ता भयौँ, यस्तो व्यक्ति भयौँ, मलाई लाग्छ अब इतिहासमा अरू कसैले बाटोमा हिँड्दा पनि फलानु भनेर चिनिने खालका बन्यौँ।
हो,
त्यसमा धन्यवाद कमरेड केपी शर्मा ओलीलाई, किनभने म त सानो ठाउँ डडेलधुरा सुदूरपश्चिमको मान्छेले नेपाली बोल्दा पनि काठमाडौँमा तपाईँ सुदूरपश्चिमको हो र भन्ने छ, होइन?
त्यो लवजले
हो। तर आज सारा सिङ्गो देशले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नेपालको राजनीतिकलाई नजिकसँग निहाल्नेले पनि चिन्ने बनाइदिनु भएको छ। त्यो किन बनाइदिनु भएको छ भने संविधान जारी त्यति सहजै भएको थिएन। कमरेड केपी शर्मा ओलीलाई त्यो ठट्टा लागेको हुनसक्छ, होइन? 7 साल, 17 साल, 47 साल हुँदै अन्तरिम संविधान हुँदै जसरी हामीले अस्ति मात्रै संविधान दिवस मनायौँ, यो चान्चुने कुरा थिएन नि। 17,000 भन्यौँ, लाखौँ जनताको बलिदानी पछि नेपालीको छोराछोरीले जारी गरेको संविधान हो, जसमा महिला, मुस्लिम, भूगोल, पछाडि पारिएका जाति समुदाय, होइन, र विभिन्न क्षेत्रको अधिकारको सुनिश्चितको कुरा गरेका छौँ हामीले। स्वाभाविक रूपले संविधान भारतैले पनि 52 पटक संशोधन गरेको छ।
हो।
मधेसका साथीहरूले अहिले पनि हाम्रो के अरे अपमान भयो भनिरहनु भएको छ। त्यस्ता केही विषय, नागरिकताका विषय, अरू अन्तर्राष्ट्रिय सम्बन्धसँगका हाम्रा सीमानाकाका विषयहरू छलफल गर्न सकिन्छ, तर त्यो चिजलाई नै सकेर आनन्द लिने विषयले त होइन गाह्रो गर्छ एउटा। अर्को तपाईँले भनेको अब अर्को अनि होइन सरकारको एकदम तपाईँले देख्नुभयो हामी वैशाखको
सरकारको सहभागिताको सवालमा तपाईँहरू कहिले जाने? किनभने सरकारमा आज आलोचना भयो, आज तपाईँहरूको कारणले गर्दा शेरबहादुर देउवालाई प्रश्न खडा भयो क्या, शेरबहादुर देउवा असफल हुनुभयो हो कि माधव नेपाल प्रचण्डहरूले असफल बनाइरहनु भएको हो कि यो किन यस्तो बनाइदिनु भयो? आम जनताको प्रश्न छ। हेर्नुहोस्, म जनताकै प्रश्न राख्छु। एउटा जाबो ठुलो विषय होइन, जाबो त यो अब अपमान नहोस्, म मानमर्दन गर्न चाहन्न, तर शब्दलाई लिने हो भने एउटा जाबो मन्त्री बनाउन नसक्ने पार्टीले, मन्त्री छान्न नसक्ने पार्टीले देशको नेतृत्व गर्छु भनेर त पत्याउँछन् र भने जनताले।
एकदम एकदम। तर मेरो विनम्र अनुरोध के छ भने धेरै मन्त्री हुँदा काम हुने र कम मन्त्री हुँदा काम नहुने भन्ने होइन। स्थानीय तह र प्रदेशले काम गरिरहनु भएको छ। एउटा त कमरेड केपी शर्मा ओलीले कोमामा पुगाएको संविधान, कमरेड केपी शर्मा ओलीले निमिटान्न पारेको संविधानलाई असारको 28 गते 78 28 कोबाट हामीले जीवित पारेर फर्काएपछि अलिकता हामीलाई समय लाग्यो, होइन? किन समय लाग्यो भने अब कसरी जाने त भन्ने गयो एउटा।
हो,
आजै पनि म भर्खरै सदनबाट आइरहेको छु, होइन? हामी 14 जना कमरेड केपी माधव कुमार नेपालदेखि म सहित त अहिले पनि अदालतमा अस्ति शुक्रबार मात्रै अन्तरिम आदेश को विषयमा होइन पक्षमा आयो, फरक कुरा जस्तो।
तपाईँहरूकै पक्षमा आयो नि त, कारबाहीको कुनै अर्थ छैन अहिले तपाईँहरूलाई त्यो मगाउनुहोस् के हो भनेर पो
र अर्को कुरा तपाईँले कमरेड सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई समस्या पर्यो भन्नुभएको छ।
हो।
यस्तो छ, हामीले अदालत जाने बेला, सशरीर शनाखत हुने बेला केपी शर्मा ओलीले मरिसक्यो संविधान भनेर मारेको संविधानलाई हामी जीवित छौँ, प्रतिनिधि सभा पनि जीवित छ र संविधान हामी बचाउँछौँ यो देशको भनेर सशरीर अदालत जाँदा नेपाली काङ्ग्रेसको सभापति भन्न गएनौँ हामी। संसदमा रहेको 76-5 बमोजिमको एकजना सदस्यलाई प्रधानमन्त्री सारेर गयौँ, जुन उहाँहरूले अहिले कमरेड केपी शर्मा ओलीले परमादेशको सरकार भन्नुहुन्छ।
एउटा सदस्यको नाताले हो।
यो देशमा दुई पटक पहिला पनि के भएको छ भने काङ्ग्रेसकै पालामा भएको छ, मनमोहनकै बेलामा के भएको छ भने त्यतिखेर संविधानमा अधिकार नै प्रधानमन्त्रीले चाह्यो भने विघटन गर्न पाउने संसद हुँदा पनि अदालतले पुनर्जीवित गरेको छ। हेर्नुहोस् है, त्यो इतिहास छ, अहिले मात्रै भएको होइन। तर अब यहाँले यो सबै सकस यहाँले देखिरहनु भएको छ। आजको दिन पनि
तपाईँहरूको समस्या के हो भने तपाईँहरू बढी नै मन्त्रीको बार्गेनिङ गर्नुभएको कि सबैजना इच्छुक देखिनु भएको कि 30-35 जना तपाईँहरू जति हुनुहुन्छ सांसदहरू 30-32 जना, यो चाहिँ किचलो चाहिँ नेकपा एसभित्रको विवाद हो चाहिँ कि किन मन्त्री बनाउन सकिरहनु भएको छैन तपाईँहरू?
छैन, होइन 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 होइन, इच्छा सबैले राख्न पाउँछौँ होइन, किनभने संसदीय अभ्यासमा र सत्तामा जाने सरकारमा जाने स्वेच्छा त सबैले राख्न पाउँछ। अब नेतृत्वले त्यो मैले भने नि आज पनि हामी सदनमा पुग्दा अहिले पनि नारा जुलुस खेपेर आइरहेका छौँ।
हो,
कमरेड केपी शर्मा ओली लगायत उहाँको दलका साथीहरूलाई केसम्म थाहा छैन भने नैतिकताको आधार हो भने यो लोगो लाएर हिँड्ने आँटै नगर्नुपर्ने हो। जसले सदनको हत्या गर्यो होइन, ती मान्छेहरू नै आज उफ्रिराख्नु भएको छ।
आज बुरुक बुरुक उफ्रिरहेको छ।
एउटा शुक्रबारसम्मको जुन कानुनी अडचन मैले भने नि, हाम्रा अगाडि जुन कानुनी अडचन छ, कतिपय कुरा मैले भने देउबाजीको एकल काङ्ग्रेसको सरकार होइन यो, होइन गठबन्धनको हुँदा
तर बाहिर के परेको छ भने तपाईँहरूले गर्दा पो असफल हुनुभयो त देउबा त आफै त गर्न खोजिरहनु भएको थियो, तर तपाईँहरूले चाहिँ हलो अड्काइदिनु भयो क्या।
होइन। तपाईँ होइन, यस्तो छ, मैले अघि भने नि त हामीलाई रहेको विभिन्न कानुनी व्यवधानका कारणले गर्दा गठबन्धनको सरकारलाई अलि सकस चाहिँ स्वाभाविक रूपले परेको, जसले गर्दा जनतामा समस्या पर्यो भन्ने है।
समस्या चाहिँ कहाँनिर हो भने कि दल विभाजनको अध्यादेशको कारणले कि यो अदालतको मुद्दाको कारणले कि? आज पनि प्रचण्डले भन्नुभयो अबको 2 दिनभित्र हामी चाहिँ सरकारलाई पूर्णता दिन्छौँ भने अबको 2 दिनभित्र
एकदम एकदम दिन्छौँ, एकदम दिन्छौँ, हाम्रो पनि तयारी दिन्छौँ दिन्छौँ।
बुधबारसम्म सरकारमा निरादेवी पनि जाँदै हुनुहुन्छ।
होइन, अब म त जान्छु कि जाँदैन, होइन होइन
होइन, तपाईँ पनि मन्त्री हुँदै हुनुहुन्छ नि, बाहिर चर्चा छ, ल भन्नुहोस् न तपाईँको इच्छा के हो त? तपाईँलाई अहिले माधव कुमार नेपालले सिग्नल दिनुभएको छ, किन तपाईँ पदाधिकारीमा पर्नु भएन?
होइन,
तपाईँ अब सरकारमा जाँदै हुनुहुन्छ, कति सत्य हो?
तपाईँले छैन छैन, त्यस्तो होइन। कहिलेकाहीँ राजनीतिकमा निर्णयहरू निर्मम खालका हुन्छन्, स्वीकार्ने आँट पनि राख्नुपर्छ। तपाईँले दाबीको विषयमा भन्नुहुन्छ भने एमालेमै हुँदा त्यहाँ पनि जोडिन्छ। 48 सालदेखि निरन्तर हामी, म भएन देउबाजीसँग हार्दै हार्दै काङ्ग्रेससँग हार्दै आएको जिल्ला हो। म सर्वोच्चमा जाँदै गर्दा पनि मलाई लाखौँ प्रश्नहरूले के थियो भने मेरो तलको जनताले भोट दिएर मलाई पठाएको छ, तर आज देशको संविधानको रक्षाका निम्ति म जानुपर्छ भनेर त्यहाँ अध्यक्ष डाक्टर तारा जोशी हुनुहुन्थ्यो। म कोर्डिनेसन गरेर सायद मेरो राजनीतिक जीवनको अगाडि के होला मलाई थाहा छैन, तर म यो देशको संविधान बचाउनका निम्ति माफ गर्नुहोला मलाई, म जान्छु अदालत भन्न गएकी थिएँ। त्यो बापत पाउनु पर्ने हो, किनभने डडेलधुराले मात्रै अपराध गरेको छैन।
भने मन्त्रीको हकदार चाहिँ जैरुजी हो।
हो, एकदम हो, किनभने मेरो ठाउँमा अर्को पुरुष हुन्थ्यो भने दाबी गर्थ्यो होइन। अर्को अब
अर्को फेरि तपाईँ क्लस्टरको पनि त एउटा प्रतिनिधित्व गर्नुहुन्छ नि त पार्टीभित्र, त्यो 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 पनि छ नि त, समावेशी महिला पनि हुनुभयो, अर्को कुरा तपाईँको क्लस्टरले पनि साथ दियो क्या।
यस्तो हुन्छ, यस्तो छ होइन होइन, दुई म त्यो विचारमा चाहिँ यस्तो राख्छु, म समुदाय हो, म नेता चाहिँ राष्ट्रको हो है, कम्युनिस्ट पार्टीको हो भने। किनभने विभिन्न ठाउँमा अहिले कस्तो कुरा आएको छ भने क्लस्टरका नाममा आउँछन्, जस्ता पनि मान्छे आउँछन् कि भन्ने भ्रम छ नि।
यदि सरकारमा तपाईँलाई मन्त्रीको रूपमा पठायो भने काम गर्न सक्नुहुन्छ जनता पक्षमा?
होइन, काम गर्न सक्छु, तर
किनभने अहिलेसम्म कति मन्त्रीहरू भ्रष्टाचारमा मुछिए, कैयौँ मान्छेहरू पद चाहिँ लिने तर काम चाहिँ नगर्ने, विवादमा आउने जहिले पनि, जनता पक्षमा काम गर्न सक्नुहुन्छ ल भन्नुहोस् त?
यस्तो छ, त्यो त अब हाम्रो होल सिस्टमभन्दा धेरै माथि त कति माथि उठ्न सकिन्छ होला होइन। तर अब यस्तो छ, मैले सरकारमा ठ्याक्कै म गइहाल्छु भन्नेमा
होइन, सिग्नल के भन्नुभएको छ त? अब के सिग्नल दिनुभएको छ त माधव कुमार नेपालले तपाईँलाई?
होइन, उहाँले दिनै पर्दैन, म स्वयं पनि त्यही पार्टीको नेता हो नि, के हुँदैछ भन्ने त
होइन, सबै हानथाप गर्न कोटेश्वर धाकको धाई हुनुहुन्छ, धेरै मान्छेहरू छन्, सबैले चाहिँ यतिखेर चाहिँ भनौँ न माधव कुमार नेपाललाई सबैले चाहिँ अब रिक्वेस्ट गरिरहेका छन्।
छैन। तपाईँले त्यो दिए हो, यहाँले नवराजी, यहाँले यो बुझ्नु भएको छ भने म दल दर्ता भएको दिनपछि डडेलधुरामा शनाखत गर्ने विषय र मेरो पार्टीको अध्यक्ष डाक्टर तारा जोशी लगायत त्यहाँका अलि सिनियर नेताहरू एमालेमा जाने भइसकेपछि म नितान्त गएर जिल्लाको काममा बसेर, यो बिचमा मेरो आमा बित्नुभयो र म कैलाली टिकापुरमा बसेर आएँ होइन।
हेर्नुहोस्,
म सायद त्यस्तो व्यक्ति होला, मलाई यो पद देऊ भनेर पनि गइनँ, हो म पद देऊ भनेर पनि गइनँ, मलाई मन्त्री बनाऊ भनेर पनि गइनँ।
तपाईँ जानुभएको छैन, माधव नेपाललाई भेट्न जानुभएको छ? अब कुरो के आयो भने आउँदो चुनावमा चाहिँ अब नेकपा एस एउटा सिट पनि जित्दैन भन्ने आरोप तपाईँहरूलाई आएको छ। एउटा सिट पनि प्रत्यक्षमा जितेर देखाउनुहोस् भन्ने च्यालेन्ज गर्नुभएको छ क्या तपाईँहरू।
अनि त्यति मात्रै हो र कुहिएको पात पनि भन्ने आएको छ तपाईँले
हो, तपाईँहरू भने त अब काम नलाग्ने, उहाँहरूको हैसियतै छैन।
तर
अब रामकुमारले गुल्मीमा जित्नुहुन्छ, डडेलधुरामा चाहिँ तपाईँले पनि जित्नुहुन्न, उहाँले पनि जित्नुहुन्न, माधव कुमार नेपाल कहीँ पनि जित्दैन, उसको पार्टी भने आज मान्छे पनि छैन, यत्रो सानो हुने अनि एकीकृत हुने, फुट्ने अनि एकीकृत हुने, यति धेरै लालछना, यति धेरै तपाईँहरूलाई आरोप। प्रत्यक्ष निर्वाचन, अब आउने निर्वाचनहरू, किनभने स्थानीय तह छ, तपाईँहरू गठबन्धन बिना जान सक्ने हैसियतमा हुनुहुन्न, उहाँहरूको बुझाइ क्या, यदि माधव कुमार नेपालको पार्टीले एक सिट पनि ल्याउन सक्दैन भन्ने उहाँहरूको जुन विचार छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ, अहिले साथीहरूसँग एजेन्डा छैन। सत्य मैले भने नि, कम्युनिस्ट पार्टीलाई नेपालमा आज दुई तिहाईको बहुमतलाई बाँकी नराखेर, पार्टी एकतालाई नै बाँकी नराखेर गएपछि एजेन्डा छैन। माधव कुमार नेपाल भने त हामी हिन्दूहरू मान्ने ठाउँको है, पशुपतिनाथको नाम लिए झैँ भइसकेको छ केही केही साथीहरूलाई, कमरेडहरूलाई। उहाँको नाम नलिएर सत्तो शराब नगर्दा हुँदैन खाने भएको छ, निन्द्रा पनि पर्छ कि पर्दैन मलाई थाहा छैन।
अनि तपाईँहरूले पार्टी फुटाएर त गद्दारी गर्नुभयो भने त कुरो त्यहाँनिर हो क्या उहाँहरूको दुखेसो। आफ्नो कम्युनिस्ट छोडेर दक्षिणपन्थीको लाइनको मान्छेलाई चाहिँ तपाईँहरू डेमोक्रेटिकलाई विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनु सही हो त?
तर यहाँले चुनावको
यति त रिस उठ्नु स्वाभाविक हो नि हजुर, घरमै फुट्दा पनि त रिस उठ्छ भने पार्टी फुटाइदिनु भयो तपाईँहरूले।
हामीले एकदम हामीले संविधान जारी गर्दा पनि यस्तै खाले गठबन्धन गरेर दक्षिणका साथीहरूले हामीलाई 15 दिनपछि संविधान जारी गर भने, यद्यपि म थिएन होइन, तर पनि 3 दिन ढिलो गरेर संविधान जारी गरेका छौँ।
जारी गर्नुहोस् भनेर तपाईँहरूलाई रुलिङ नै गरायो भने
हो, देशको संविधानलाई केपी शर्मा ओलीले त्यही ठाउँमा र 12 बजे राति जसरी बालुवाटारमा बसेर जो हविगत गराइयो, नेपाललाई स्थिर राजनीतिकमा जान नदिने गराइसकेपछि हामी परिस्थितिले विद्रोह गऱ्यौँ होइन। तपाईँले भन्नुभयो निर्वाचनमा जित्ने कुरा व्यक्तिले होइन, एजेन्डाले जित्छ
हो, तपाईँहरूको हैसियतै छैन भनेर भन्नुभएको छ कि तपाईँहरू एउटा सिट जितेर देखाउनुहोस् भने च्यालेन्ज गर्दै हुनुहुन्छ क्या मिडियामा साथीहरू।
होइन। यस्तो छ, नेकपाको सरकारको प्रधानमन्त्री हुने कमरेडले झापामा जित्दै गर्दा लिङदेलजीसँग सम्झौता कार्यगत एकता गरेर सूर्यका जनहरूले गाई चिन्हलाई भोट हाले सम्झिनु पर्यो एउटा। अर्को नेकपा एकताले नै जितेको हो। यद्यपि हामीले आर्जुजीलाई समेत कैलालीमा अहिले फुर्ती लाएर नेता कमरेडहरू भन्ने नबुझेर म कम्युनिस्ट आचरणको हुँ भनेर नबुझ्ने साथीहरूले जसरी तत्त व्यक्ति भनेर नेताहरूको नाम, हामी दल विभाजन भएका छौँ। अब हामी एकीकृत समाजवादीको एजेन्डा जनतामा लग्न चाहन्छौँ। हामी धेरै सत्तो सराप गर्न चाहँदैनौँ।
तपाईँहरूलाई जनताले साथ दिन्छ भने एमाले भने ब्रान्ड हो क्या, तपाईँहरू एक्लै लड्नै सक्नुहुन्न भन्छन् उहाँहरूले।
किन नदिने, किन एमाले ब्रान्ड
सूर्य चिन्ह भने ब्रान्ड हो, जनताको मनमनमा, जनताको बहुदलीय जनवाद। तपाईँहरूले पनि त्यही एजेन्डा लिनुभयो। फेरि तपाईँहरूको राजनीतिक कार्यदिशा हेर्नुहोस्, अस्ति प्रस्तुत गरेको तपाईँहरूको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा जनताको बहुदलीय जनवाद तपाईँहरूले पनि लिने, उहाँहरूले पनि लिने, अनि को चाहिँ फरक क्या, को सेतो को कालो त हो?
होइन होइन, त्यसो होइन, हामी केही फरक स्वाभाविक रूपमा छौँ। एमाले ब्रान्डलाई त बा ब्रान्डमा पुगाइसक्नुभयो नि होइन, उहाँले त एउटा कम्पनी बनाइदिनु भयो के, अब जनताको पार्टी रहेन एमाले। र अर्को कुरा तपाईँले भन्नुभयो जित्नुहुन्छ कहीँ भन्नुभयो, यो देशमा स्थिर राजनीति गर्नु छ, देशलाई निकास दिनु छ भने साँच्चै गठबन्धनमै जानुपर्छ, जुन संविधानले
हो, गठबन्धन तपाईँहरूको लागि कम्फर्टेबल भएको छ है, चुनाव पनि जितिने राज पनि गर्न पाइने।
होइन त्यो अब कसरी लिनुहुन्छ होइन। यद्यपि स्थिर सरकार जसरी जाने कुरा गर्ने हो भने त्यो चुनावसम्म जान्छ एउटा
त्यो त गति त अहिले देख्यो नि त, स्टार्टिङ कस्तो भइरहेछ 75 दिनको। हामीले यसलाई यसो हेर्ने हो भने मर्निङ सो the day तपाईँहरूको पाइला कुन गतिमा हिँड्दैछ भन्ने त यो खुट्टीबाट चाल पाइन्छ भने जस्तो भयो क्या।
होइन। त्यो त ठ्याक्कै तपाईँले केपी कमरेडकै शब्द सापट्टि मागेको कि क्या हो। तर तपाईँले निर्वाचन जित्ने कुरा गर्नुभयो नि, हामी उहाँभन्दा एक सिट भए पनि बढी जितेर देखाउँछौँ। त्यो किन जितेर देखाउँछौँ भने जनतामा समाजवादी यात्राका एजेन्डा लिएर जानेछौँ। हामीले हिजो भनेका यो देशका युवाहरूलाई
भने आउँदो चुनावमा एमाले भन्दा ठुलो पार्टी माधव कुमार नेपालको पार्टी, तपाईँहरूको पार्टी एकीकृत समाजवादी पार्टी हुन्छ।
स्वाभाविक रूपले 14 वर्ष एमालेलाई मजाले नेतृत्व दिनुभएको हो। अहिले किन नहुनु,
कार्यकर्ता सङ्गठन छ त तपाईँहरूको? एमालेको त तल तलसम्म छ, 77 जिल्लामा।
होइन, त्यो सङ्गठन त हामी पनि निस्क्यौँ भने अब देख्नुभयो नि प्रतिनिधि के अरे एकदम एकदम देख्नुभयो नि शनाखत के अरे जनप्रतिनिधिहरूले प्रदेश
सुदूरपश्चिममा त पहिलो पार्टी बन्नुभयो नि तपाईँहरू। तपाईँको नेता भीम रावल त अल्पत्र पर्नु भएको छ, बोलाउने कि त्यहीँ छोडिदिने? अब एमाले भित्र त उहाँ त अब कस्तो अवस्था हुनुहुन्छ हेर्नुहोस् त, अब माया लाग्छ लाग्दैन, दया लाग्छ लाग्दैन, फोन गरेर नेताजी अब के गर्नुभयो, अब आउने कि के गर्नु?
होइन, यस्तो विषयमा यसो हो, विश्वासको मत दिने दिन जे भयो त्यो नैतिकता होइन, एउटा नेताले गर्ने व्यवहार चाहिँ होइन।
राजीनामा दिनुभयो नि त उहाँले।
व्यक्तिगत हामी मान गरौँला, त्यो क्षेत्र उहाँले 48देखि एकल निर्वाचनबाट आएको त हो नि, होइन?
हो,
त्यो चिज फर्किएर समीक्षा स्वयं उहाँले पनि गर्नुपर्छ। मैले भने नि व्यक्ति ठिक लाग्ने हुनसक्छ, तर तपाईँ जुन बाटोमा जानुभयो, तपाईँ राष्ट्रपतिकामा जानुभयो
आज डाक्टर भीम रावल राजनीतिक रूपमा स्खलित भयो कि उहाँ पार्टीको एकताको पक्षमा अडिग रहनु भयो
होइन, त्यो विषय त उहाँलाई बोलाएर सोध्नुहोस् होइन। तर मलाई लाग्छ आज हामीले दर्ता गरेको पार्टीको ड्राफ्ट त उहाँले नै लेखेको हो नि।
है?
अनि वैशाखको 27 गते त केपी शर्मा ओली सुन्नु
के मन फाटेछ र तपाईँहरूसँग टाढा हुनुभयो, ओलीसँगको अझ साइनो गाँठ्न पुग्नुभयो क्या उहाँ?
होइन, राजनीतिकमा मन फाट्ने र मन गाँस्ने भन्ने हुँदैन, एजेन्डाले र विचारले हो, होइन?
विचार नै हो नि। हस्, यहाँहरूको यो पार्टी गठनको एक महिना पुग्न आँटेको रहेछ, भोलि तपाईँहरूको एक महिना पुग्दैछ। एक महिनाको यो फेरिफेरीमा तपाईँहरूको सङ्गठनले एउटा गति लिँदैछ, चाँडै तपाईँहरूको पार्टी सरकारमा पनि जाओस्, तपाईँ मन्त्री पनि बन्नुहोस्, हाम्रो शुभेच्छा शुभकामना छ। आउँदो चुनावमा तपाईँहरूले देखेको सपना एक भए पनि बढी सिट ल्याउँछु भन्ने सपना साकार होस्। Thank you so much, बडो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई।
एकदम धन्यवाद। यहाँले भन्नुभयो झैँ यो एक महिनाको बिचमा देशव्यापी रूपमा हामीले कतिपय प्रदेशहरूमा भेला गऱ्यौँ, छलफल गऱ्यौँ, कतिपय ठाउँमा आयोजक कमिटी बनाएका छौँ। भर्खरै मात्रै हामी प्रथम केन्द्रीय कमिटीको बैठक बसेका छौँ, पदाधिकारीहरूको पूर्णता दिएका छौँ, होइन? हामी अहिले पनि केन्द्रीय सदस्यलाई पूर्णता दिने छलफलमा बसेका छौँ। स्वाभाविक रूपले यहाँले शुभेच्छा गरे झैँ व्यक्तिगत हिसाबमा दाबी गर्ने ठाउँमा चाहिँ हो म, होइन?
हस्,
तर के होइन भने भइहालेन भने संसारै बिग्रिन्छ भन्ने चाहिँ छैन।
होइन, राजनीति त निरन्तर बग्ने खोला न हो, यसमा त चलिरहनुहुन्छ।
यद्यपि एकदम एकदम
Thank you so much, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँले यसरी आफ्नो स्टुडियोमा बोलाएर यहाँ मार्फत समाजवादी यात्राका मेरा भनाइहरू या पार्टीको भनाइहरू सविस्तार हामी बिस्तारै अन्य कुरा पनि किन गर्दै जानेछौँ भने हामी एउटा कम्युनिस्ट पार्टीलाई हामी आफ्नो पार्टीलाई पुनर्गठित गरेर लगेका कुरा जनतासँग राख्ने।
हस्, कार्यक्रमको समय सकियो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
एकदम धन्यवाद यहाँले यो बेला बोलाएर मेरा केही भनाइहरू राख्ने समय दिनुभएकोमा विशेष धन्यवाद।
हस्, thank you so मच. दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीको प्रभावशाली नेत्री एवं केन्द्रीय सदस्य र अहिलेको प्रतिनिधि सभाको मान्य सांसद निरादेवी जैरो हुनुहुन्थ्यो। विशेष गरी यो पार्टी गठन भएको झन्डै एक महिना पुग्नै आँटेको पेरिफेरीमा र विशेष गरी उहाँहरूको सरकारको सहभागिताको सवालमा र यो अहिलेको देखिएको राजनीतिक गतिरोध अन्त्यका निम्ति सदनमा देखिएको जुन विषयवस्तु पनि उठेको छ, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। साँच्चीकै भन्ने हो भने अब सरकारले कहिले पूर्णता पाउला त? अब ढिलो नगरिकन गठबन्धनलाई चुनौती छ। अब पनि तपाईँहरूले खुट्टा कमाउनु भयो र गति छाड्नुभयो र यदि समयमै तपाईँहरूले निर्णय लिन सक्नु भएन भने यसको पछुताउनु बाहेक अरू कुनै विकल्प रहने छैन। आजको यो विशेष अङ्कबाट आजको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।